गोवन सर्प हो। हेर्नु होला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर चाहिँ मजाले चाहिँ बसिरहेको छ र यसलाई चाहिँ म अब ढिलो नगरिकन निकाल्न गइरहेको छु।
सर के मर गए, काठ हो गए।
यसको जिउमा शक्ति छैन।
ना हो तेजीला है ना।
एकचोटि आउनुभएको थियो नि, त्यतिखेर भेटेन, त्यसमै गएर झरेको रहेछ त्यो साँप। कसरी बाँचिरहेछ मलाई अचम्म लाग्यो।
दाइ तपाईँ चाहिँ यो समाउनु है।
हुन्छ।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म यो डुमरवाना रजघटा भन्ने ठाउँमा आएको छु र तपाईँले चाहिँ यो घर देखिरहनु भएको छ। यो घरमा चाहिँ आजभन्दा 3 महिना अगाडि सर्प आयो भनेर मलाई फोन गर्नुभएको थियो र म यहाँनिर आएको पनि थिएँ, तर त्यतिखेर सर्प चाहिँ भेटिएन। त्यो सर्प चाहिँ एउटा चाहिँ खाल्टोमा खसेको रहेछ र उहाँले चाहिँ फेरि त्यो सर्प देखिसकेपछि चाहिँ मलाई फोन गर्नुभयो। अहिले हामी कुन ठाउँमा छौँ, तपाईँको नाम र यो
डुमरवाना, यो जितपुर सिमरा वडा नम्बर 15 डुमरवाना चौधरी टोल हो यो। मेरो नाम जितेन्द्र प्रसाद राउत हो।
अनि यो साँप चाहिँ तपाईँले कसरी देख्नुभयो त?
यो बच्चाहरू खेलिरहेको थियो यहाँ, अहिलेसम्म यो पुरै घर पुरै निर्माण भइसकेको छैन। बच्चाहरू खेल्ने क्रममा त्यहाँ भित्र ट्याङ्की छ, सेफ्टी ट्याङ्की बनाएको छौँ हामीले। त्यो माथिबाट ढक्कन छैन, काठहरू राखेर छोपेको थियो, त्यहीँ झरेको रहेछ त्यो भित्र।
ल जाउँ त, सर्प कहाँनिर छ र अब ढिलो नगरिकन सर्प चाहिँ हेर्न जाउँ।
आउनु
सर्प चाहिँ कहाँनिर छ र कस्तो ठाउँमा छ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
आउनु
पहिला नि आएर खोज्दाखेरि चाहिँ यहाँ सर्प भेटिएको थिएन नि त।
थिएन, यसमा झरिसकेको रहेछ क्या। त्यो दिन हामीले राति यहीँ मजाले बसिरहेको थियो। दुईचोटि काचुली फेरिसकेको रहेछ यहीँ भित्र।
ए सर्प चाहिँ यो खाल्टोमा चाहिँ खसेको छ र यो चाहिँ सेफ्टी ट्याङ्की चाहिँ बनेको हो।
भर्याङ ल्याउनु पर्छ क्या,
सेफ्टी ट्याङ्कीको लागि चाहिँ यो खाल्टो बनेको हो र यो चाहिँ नयाँ घर हो र यहाँनिर काँचुली पनि देखा परिरहेको छ अहिले।
दुईचोटि फेरिसक्यो काचुली।
यहाँ चाहिँ दुईचोटि काँचुली फेरिसकेको छ भनेर चाहिँ दाइले भनिरहनु भएको छ र यहाँनिर चाहिँ दुईवटा काँचुली पनि देखिरहेको छ। भित्र गएपछि अरू पनि सर्प हुनसक्छ अथवा अरू पनि काँचुली हुनसक्छ।
हजुर
यहाँ त अहिले एउटा मात्रै साँप देखिरहेछ र साँप चाहिँ यहीँबाट देखिरहेको छ।
हजुर हजुर,
हेर्नु होला, म यहाँनिर चाहिँ साँप चाहिँ मजाले बसिरहेको छ र यो चाहिँ गोवन सर्प हो। हेर्नु होला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर चाहिँ मजाले चाहिँ बसिरहेको छ र यसलाई चाहिँ म अब ढिलो नगरिकन निकाल्न गइरहेको छु र यसलाई निकाल्नको लागि चाहिँ तल जानुपर्ने हुन्छ। भर्याङहरू केही छ दाइ?
म भर्याङ ल्याइदिन्छु।
ल भर्याङ लिएर आउनु, उठेर उठेर उ यहाँनिर तल।
ओकर हाल जाने ला से।
यसलाई चाहिँ अलि सिधा गर्नुपर्छ, तल जानलाई अप्ठ्यारो हुन्छ, अलिक खडा गर्नु, खडा हो, ठिक छ ठिक छ, यही साइडमा गर्दा पनि भइहाल्छ। ठिक छ, हो त्यसरी भयो भने लड्दैन कि। तपाईँहरूले देखिहाल्नुभयो भर्याङ लागिसकेको छ र अब म चाहिँ तल गएर चाहिँ साँप निकाल्नेछु र साँप हेर्नलाई चाहिँ उहाँ मान्छेहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि देखाइदिनु होला।
साइड लगाइदिए।
अब म चाहिँ तल गइरहेको छु। दर्शकबिनहरू, म चाहिँ तल आइसकेको छु र साँप हेर्नु होला। साँप चाहिँ यहाँनिर चाहिँ ठाडो परेर चाहिँ बसिरहेको छ र यो चाहिँ सेफ्टी ट्याङ्की चाहिँ बनेको हो, यो चाहिँ टोयलेटको लागि चाहिँ बनेको हो। र यहाँनिर हेर्नु होला, यो सर्प चाहिँ खसेको धेरै दिन भइसकेको छ। यहाँनिर चाहिँ यो काँचुली, तपाईँहरूले एउटा काँचुली देखिरहनु भएको छ र र अर्को काँचुली चाहिँ यहाँनिर पनि छ। र यो ठाउँ चाहिँ अलिकति चिसो ठाउँ छ। सर्पहरू चाहिँ चिसो ठाउँमा चाहिँ बस्यो भने चाहिँ छिटो छिटो काँचुली चाहिँ फेर्ने गर्छ सर्पहरूले। र यो साँप हेर्नु होला, तपाईँहरूलाई म साँप देखाउन गइरहेको छु। हेर्नु होला, यो साँप चाहिँ खाल्टोमा खसेको भएर चाहिँ धेरै दिनदेखिबाट खाल्टोमा खसेको भएर यो सर्प चाहिँ दुब्लाइसकेको छ। यहाँनिर चाहिँ खानेकुराहरू पनि छैन सर्पको लागि, त्यही भएर यो सर्प चाहिँ दुब्लाइसकेको छ। र अब तपाईँहरूलाई चाहिँ म सर्प चाहिँ नजिकबाट चाहिँ देखाउन चाहिँ गइरहेको छु। तपाईँहरूले चाहिँ दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो सर्प चाहिँ यहाँनिर बसिरहेको छ र यो चाहिँ दुब्लाइसकेको छ खाना नपाएर। यो चाहिँ सुवा सुवा गरेर चाहिँ कराइरहेको छ र यसलाई चाहिँ म बाहिर चाहिँ लिएर जानेछु र यसलाई चाहिँ यहाँबाट निकालेर यसको चाहिँ उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोडिदिनेछु। दर्शकबिनहरू, अब म यो सर्पलाई चाहिँ एकैचोटि उठाएर चाहिँ माथि राख्दिनेछु यहाँबाट, र खासै अग्लो ठाउँ छैन, यसलाई माथि राख्दिनेछु र माथिबाट यसलाई चाहिँ म चाहिँ झोलामा चाहिँ प्याक गर्नेछु। अब यसलाई चाहिँ म उठाउन चाहिँ गइरहेको छु।
आई आई
पथरा गेल बा 2-3 महीना से कुछ खैले ना रहता।
ई सफा अथी हो गेल हौ।
सूख गेल है, ढुकलै तऽ एते मोट के रहलै।
चिसोमा चाहिँ बस्दा बस्दै यो चाहिँ एकदम कमजोर भइसकेको छ।
हाँ, अथी हो जाती है।
यसको जिउ चाहिँ चिसोले चाहिँ सबै गलिसकेको छ।
कहला बचवा न सूख गेल है।
हेर्नु यहाँ एकदमै चिसो भइसकेको छ यो सर्प।
हाँ, या ठंडा के मारे न तो उ फन फन उड़ी।
एकछिन तपाईँहरू हल्ला नगर्नु है। यो सर्प चाहिँ प्रायः जस्तो भुइँमा बसिरहेको हुन्छ अनि भुइँमा बस्दाखेरि चाहिँ यो जमिन चिसो हुन्छ है। जमिनलाई हामीले यसरी छुँदाखेरि जमिन चिसो छ अहिले है। अनि यो चिसोमा बस्दा बस्दै यसको जिउ चाहिँ चिसो हुन्छ र यो चाहिँ कुनै कोही मान्छेको चाहिँ जिउमाथि गयो भने चाहिँ उसलाई चाहिँ चिसोको महसुस हुन्छ। तर यही सर्प दाउरामाथि बसेको छ चाहे घरमाथि बसेको छ भने मान्छेको जिउमा जाँदाखेरि चिसो महसुस हुँदैन है। सर्प कतिजनाले धेरै चिसो हुन्छ भन्नुहुन्छ नि, धेरै चिसो हुँदैन, हल्का फुल्का चिसो हुन्छ है। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँबाट धेरै रगत आउँछ, टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने हुन्छ र समयमै अस्पताल पुगेन भने चाहिँ पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न चाहिँ गाह्रो हुने, यस्तो यस्तो लक्षण आउँछ है। र अनि अर्को कुरा, यो सर्प छ नि, सर्प बिन बजाएर नाच्छ भन्छ नि, यो पनि गलत कुरा हो। यो सर्प चाहिँ बिन बजाएर चाहिँ नाच्दैन। मानु यो बिन हो, मानु यो बिन हो, बिन बजाउने मान्छेले यसरी हल्लाउँछ के बिनलाई यसरी हल्लाउँछ अनि यो जता जता हल्लायो त्यतै त्यतै हेर्छ यसले। हेर्नु यहाँ सर्पले हल्लिएको चिजलाई चाहिँ खतराको महसुस सम्झिन्छ, त्यही भएर चाहिँ जता जता हल्लियो त्यतै त्यतै चाहिँ सर्पले चाहिँ हेर्छ। अब हेर्नु, यो यता लाँदा यतै हेरिरहेछ, यता लाँदा यतै हेर्छ, जता लाँदा त्यतै हेर्छ। सर्प चाहिँ बिनमा चाहिँ नाच्दैन।
योभन्दा अगाडि दाइ हामीले दुईटा समातेर आफै जङ्गलमा हाल्यो, दुईजनाले मिलेर। योभन्दा कत्रो ठुलो ठुलो थियो।
अब तपाईँ यसलाई पनि जङ्गलमा लगेर छोडिदिनु नि त आफूले, सक्नुहुन्छ?
अहिले त कहाँ दुईजना थियो त्यतिखेर बोरामा छिर्यो
होइन होइन, डिब्बामा हालिदिन्छु म होइन, अनि जङ्गलमा लगेर खोलिदिनु न।
खैला खैला।
पछि।
यसको चाहिँ फुर्ती खत्तम भइसकेको छ र यसलाई चाहिँ अब म झोलामा चाहिँ हाल्न गइरहेको छु। र रातिको समयमा प्रायः जस्तो यो सर्पले चाहिँ मान्छेलाई टोक्ने भएको भएर रातिको समयमा कसैलाई कुनै पनि चिजले टोक्यो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। साँप काटी त कहाँ जाएको बा?
झारफुकमा जाएका नहीं खेन, झारफुक तन्त्र मन्त्र के चक्कर में पड़ेको नहीं के, ना त राम नाम सत्य हो जाए।
नइखे नइखे अँ।
झारफुक से कुछ ना होई, ये बात पहिले याद करे के बा। कोनो बीमारी होई तो अस्पताल जाए के बा, झारफुक से कुछ ना होई। झारफुकले केही पनि हुँदैन के। तपाईलाई भोक लाग्यो भने झारफुकले पेट भरिन्छ, ज्वरो आयो भने झारफुक गरे ज्वरो ठिक हुन्छ, अनि के हुन्छ त?
हुँदैन।
केही पनि हुँदैन। झारफुकले केही पनि हुँदैन है। तपाईँको घर पनि झारफुकले बन्दैन के। यो झारफुकमा अन्धविश्वासमा चाहिँ मान्छेहरू धेरैजना परिरहेको हुन्छन्, त्यही भएर चाहिँ झारफुकमा चाहिँ पर्नु हुँदैन।
फोटो खींचे
र यसलाई चाहिँ म अब छोलामा हाल्न गइरहेको छु।
रउआ सब फोटो घीच अखनी बाहर निकाले घीच र उ घीचे के फोटो।
अहिले पातलो भइसकेको छ नि दाइ।
भित्र बेङहरू भएको भए मोटाउँथ्यो, भित्र खानेकुरा छैन, त्यही भएर।
हाँ, खाए वाला ना है, सूख गेलै।
ए त्यही भएर सुकाइसकेको छ नि दाइ। ए
अब यो सर्पमा मान्छेलाई टोक्न सक्ने पनि शक्ति छैन कि 3 महिनादेखि खाल्टोमा चाहिँ खसेर बसेको छ। यो एकदम पातलो भइसकेको छ।
ए
हाँ, ई सावने के न ढुकल है।
उहे ठाउँमा गिरल रहलै कि
माथिबाट त यो साँप ठुलो जस्तो देखिरहेको थियो, अहिले त एकदम सानो छ।
हाँ,
ए त्यो
सफा
पहिला यो ठुलो
पातलो भइसकेको छ नि दाइ, खाना नपुगेर
भगलै तहिया सफा हेते मोटे रह।
यसको जिउमा शक्ति पनि छैन कि अब त,
शक्ति पनि छैन, ऊ खानालाई शक्ति पनि छैन हो त।
नहीं
थोड़के दिन में अथी हो जैतियो, मर जैतियो उहे।
दू बेर काटले
हमर।
हमर टंकी ने हेतना रहलै, सर के मर गेल, काट हो गेल।
आइ फोइ फोइ गरेको
ना हौ, ई तेजीला
यसको जिउमा शक्ति छैन,
कमजोर हो गइल बा न त
हैले ना हौ।
सफा खैला बिनु कमजोर हो गेल है।
साफ है। जितना छोट बा ना, उ तो बड़ा तेज रहे।
तो सनासन उड़ै।
खान नपाएर कमजोर भइसकेको छ।
ए गोबर बाटे।
हाँ,
बोरा रही तो
टंकिया के नीचे।
ए भीतर उमे कैसे घुस गइल
हाँ।
उहे सपोर्ट हो गे रहे।
गिर गेल होई।
हाँ, ई तो लड़का सब कालू खेले अयलक तो जाके
जा।
उ त ऐसन ठाउँमा रहे त उ त निकल ही ना सके।
निकल ही ना सकैता। उ कहिया के तहिए के गिरल, उ लड़का सब कालू देखलक।
कहाँ निकल? ए।
तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ छोलाभित्र गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर यसको चाहिँ उचित वासस्थानमा चाहिँ लगेर चाहिँ यसलाई छोडिदिनेछु। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै।